राजा र मोदीको भेट भयो, त्यसलाई चाहिँ गोप्य राख्यो इन्डिया सरकारले। रविको पक्षमा बोले, अब रविलाई राजनीतिक प्रतिशोध साधेको भनेर भन्छन्। बङ्गलादेश जस्तो हुने कि जस्तो लाग्छ, श्रीलङ्का जस्तो हुने हो कि टाप ठोक्नुपर्ने हो कि एकपल्ट भनेर त्यस्तो लाग्छ। तीमध्ये कुनै जस्तो चाहिँ हुन्छ यहाँ हेर्नुहोस्, यो दुईवटा मध्ये कसैको चाहिँ पद खुस्किनेवाला छ। त्यो हामी सुनको कचौरा लिएर अरूसँग भिख माग्दैछौँ, ए हान न हान त्यो उसमा गौर घटनामा त्यसलाई हालिदियो नि, त्यसलाई पनि टप टु बटम सिद्धान्त हाम्रो छ क्या। अहिले माथिबाट ए मैले तँलाई दिएँ भन्छन् क्या। टिपीको सिद्धान्त त अब दुर्गा प्रसाई हिँड्न थाले। रामबहादुर थापा बाजाले भन्दैछन् यो जनयुद्ध होइन, यो त हिंसा हो भनेर हिजो कता भन्दैछन्। अब त्यसैको बहस भइरहेछ। हामीले त उहिले भनेको उसले भर्खर भन्न थालेछन्। भारतको सँगमा लगाएर बिग्रेको न हो, अनि भारतले जे भन्यो त्यही गर्न थाले। गिरिबन्दीको ग पनि कहिले संसद उठाएको सुनिएन। कालो दाग लागेको मान्छेहरू छन्, कालो दाग के अरे काले काले मिलेर खाउँ भाले भन्यो भने त त्यो संसदमा काम छैन। छटपटी छ उनलाई, तपाईँलाई बताइदिन्छु। अहिले पार्टीभित्रको विद्रोह छ, जग्गालाई प्लटिङ गरेर बेच्न पाउने गरी कहाँ विधेयक ल्याएको छ भनेदेखि यो चाहिँ खबरदार। रामबहादुर थापा बाजाले भन्दैछन् यो जनयुद्ध होइन, यो त हिंसा हो भनेर हिजो कता भन्दैछन्। गिरिबन्दीको ग पनि कहिले संसद उठाएको सुनिएन।
प्रचण्डले किन रविलाई यसरी बोकेका हुन्?
हतकडी लगाएर भन्छन् प्रचण्डले, होइन? तिमीले आफू प्रधानमन्त्री हुँदा त हतकडी लगाएको थिएनौ। रविको पक्षमा बोले, अब रविलाई राजनीतिक प्रतिशोध साधेको भनेर भन्छन्। बङ्गलादेश जस्तो हुने कि जस्तो लाग्छ, श्रीलङ्का जस्तो हुने हो कि टाप ठोक्नुपर्ने हो कि एकपल्ट भनेर त्यस्तो लाग्छ। हामी सुनको कचौरा लिएर अरूसँग भिख माग्दैछौँ। टिपीको सिद्धान्त त अब दुर्गा प्रसाई हिँड्न थाले। तीमध्ये कुनै जस्तो चाहिँ हुन्छ यहाँ हेर्नुहोस्। भारतको सँगमा लगाएर बिग्रेको न हो, अनि भारतले जे भन्यो त्यही गर्न थाले। छटपटी छ उनलाई, तपाईँलाई बताइदिन्छु। अहिले पार्टीभित्रको विद्रोह छ। दुईवटा कुराहरू मैले अस्ति थाहा पाइसकेपछि मलाई यस्तो लाग्यो, एकजना दाहाल थरको आर्मीको भगौडा मानिसले अर्को नागरिकता लिएर गएर, हेर्नुहोस् मसँग त अहिले यहाँ मोबाइलमा त्यो उसको नागरिकता पनि फोटोकपी छ, हेर्नुहोस्। अर्को नामबाट नागरिकता लिएर भागेर विदेश गएर त्यहाँ 8-10वटा होटल खोलेर बसेका छन्। दाहाल थरको मान्छेको यहाँको दाहाल थरसँग साँठगाँठ बलियो भएकोले यता पनि फेरि लगानी गरेका छन्। फेरि के उताको नागरिकता पनि छ, यताको नागरिकता पनि छ, विदेशी नागरिकता पनि छ, यताको नागरिकता रवि जस्तै पहिले हेर्नुहोस् है, रविलाई चाहिँ गृहमन्त्री हुनुपर्ने भएकोले अप्ठ्यारो पारे। तर त्यस्तै नागरिकता बोकेका अर्को एउटा दाहाल थरका मान्छे छन् जो दाहाल दाहाल भएकोले साँठगाँठ छ कोसँग, दाहाल परिवारसँग भने बुझिहाल्नु। अहिले मैले भनौँ फेरि 64 साल गर, 64 सालको जस्तो गर्नुपर्छ भनेर फेरि प्रचण्डले उर्दी जारी गर्लान्। त्यसरी म नाउँ चाहिँ भन्दिनँ प्रचण्डको, तर दाहाल थर चाहिँ भन्न पाइएँ मैले। तपाईँलाई चाहियो भने म त्यो नागरिकतै उपलब्ध गराइदिन सक्छु। उसको बारेमा नेपाल आर्मीसँग खोज्नु भने भगौडा को दाहाल हो भनेर खोज्नुभयो भने त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो सबै हेरिसकेपछि त्यो दाहाल परिवार पनि जसले मैले कति वर्ष जनयुद्ध गरेको भन्छ भने कति तथाकथित जनयुद्ध गरेको भन्ने मान्छेले पनि मौका परेसम्म दुईवटा नागरिकता बोक्नेहरूलाई पनि संरक्षण गरेका छन्। हेर्नु, दुईवटा नागरिकता बोक्नेहरूलाई पनि संरक्षण गरेका छन्, भूमिमा पनि बर्मलुट गरेका छन् भनेको मतलब तपाईँले थाहा पाइहाल्नुभयो। त्यो खालि सेरा दरबारको मात्रै कुरा गर्दिनँ म, आयल निगमको जग्गा खरिद प्रकरणमा पनि त्यो बर्मलुट भएको छ, पुरानो खाता खोलिदियो भने। त्यसैले डाक्टर सुरेन्द्र केसीकै नेतृत्वमा एउटा छानबिन समितिको गठन गरिदियो भने अनि त्यसपछि ती सबै कारबाही पर्छन्। मैले डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बन्नुभन्दा बरु यी कारबाही गरेर एकपटक सबैसँग निचोरेर निकाल्यो भने 10 वर्ष बजेट पुग्छ जस्तो लाग्छ मलाई। नेपालको स्वर्ग बनाउन सकिन्छ क्या, त्यसै जानु पर्यो अब। किन पैसा त यतै लुटेका छन् उतै लुटेका छन्, कहाँ राखेका छन् पनि थाहा छैन। कहिलेकाहीँ इन्डियन फिल्ममा देखिन्छ क्या, यता हानो भित्तामा पैसा निक्लिन्छ, उता हानो भित्तामा पैसा निक्लिन्छ। यी पटक पटक प्रधानमन्त्री भइसकेका र ठुल्ठुलो मालदार मन्त्रीमा भइसकेका मान्छेहरूको घर घरमा अथवा उनीहरूको नजिक कतै आफन्तहरूमा यताउता त्यसरी फिल्म स्टाइलले राखेको हुनसक्छ। त्यसलाई निकाल्न चाहिँ अब मैले के देखेँ, यिनीहरू जतिसुकै गाली गरे पनि फलाके पनि केही छैन। अब एउटा दह्रो आयोग बनाएर सबका त्यो बोसो झार्ने गरी, बोसो भनेको मैले पैसा झार्ने गरी, लुकाएको पैसाहरू, त्यो खाएर पचाएका पैसाहरू असुल गर्ने गरी केही न केही गर्नुपर्छ, होइन भनेदेखि देश अब बर्बाद भयो।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा यो गठबन्धनको विषयलाई लिएर जसरी प्रतिपक्षका नेता पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिनुभयो सदनमा, सरकारले के गर्न खोजेको, माफियालाई देश बेच्न खोजेको भने हामी प्रतिरोध गर्छौँ यहाँ उहाँ आदि इत्यादि उहाँले जे भन्नुभयो, यो एउटा गठबन्धनको सरकारप्रति प्रतिपक्षका समग्र धारणाहरू लगभग बाहिर आएका छन्। एकातिर यो भएको छ, अर्कातिर विधेयक अगाडि बढाउने सवालमा सरकार पनि कमजोर देखा पर्यो। यसमा उपेन्द्र यादवलाई चिट्ठा परेको छ अहिले, भन्ने खालका चर्चाहरू पनि बाहिर आएका छन्। खासमा यो सत्ता पक्ष र प्रतिपक्षले सदनमा गरेको बहस कस्तो खालको हो? उपेन्द्रलाई परेको चिट्ठा कस्तो हो? ओलीजी कसरी शासन गर्न खोज्दै हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
अब तपाईँ उपेन्द्रलाई चिट्ठ्याउने, उपेन्द्रले चाह्यो भने उप प्रधानमन्त्री हुन सक्ने भए, तर
विधेयकको चाबी त उनका हातमा आइपुग्यो भन्छन् अहिले।
त्यही होइन, त्यही त उनको हातमा आइपुगेको त छैन। किनभनेदेखि बहुमत पुर्याउनलाई दुईवटा सिट जम्मा चाहिने हो त्यहाँनिर, अरू विकल्प पनि खोज्न सक्छन्। तर उपेन्द्र यादवले मलाई उप प्रधानमन्त्री देऊ भने बार्गेन गरेर जानु भनेको फेरि उसको फेरि एउटा के भन्छ नि गलत धारणा हुन्छ। मैले के देखेको छु भने दुईजना मन्त्री चाहिएको हुन्छ उसलाई। अब त्यो मन्त्री चाहिँ यहाँ आएको कुरा आइरहेछ क्या अहिले, एउटा स्वास्थ्य मन्त्री प्रायः लिने चलन छ उनीहरूको। अनि स्वास्थ्य मन्त्रीमा पहिले उपेन्द्र यादव थियो, त्यसमा इन्ट्रेस्ट छ नि त उसलाई फेरि। अनि स्वास्थ्य मन्त्रालय मलाई चाहियो भनेपछि को छ अहिले स्वास्थ्य मन्त्री? त्यसो गोपी क्याच हुने भयो काङ्ग्रेसको। अथवा मलाई परराष्ट्र मन्त्री चाहियो, दुइटै उसले उसको इन्ट्रेस्टै छ। उपेन्द्र यादवले कि मलाई परराष्ट्र मन्त्री चाहियो भन्छन् कि मलाई स्वास्थ्य मन्त्री, उप प्रधानमन्त्री सिंहे त बसेर भएन भनेपछि डेन्जर जोनमा को भयो भन्दाखेरि आर्जु देउबा र त्यो के नाम छ अरे उसको स्वास्थ्य मन्त्रीको अहिले प्रदीप पौडेल।
प्रदीप पौडेल।
यी दुईवटा मध्ये कसैको चाहिँ पद खुस्किनेवाला छ। त्यो विधेयक पास गर्नुपर्ने भयो भने अथवा अध्यादेशलाई विधेयक लगेको छ अहिले, त्यसलाई गर्नुपर्ने भने हिजो गर्न खोजेका थिए, राष्ट्रिय सभाबाट नहुने भएपछि उनीहरूले रोके। अब उनीहरूलाई ल्याउने कि न पास भए नहोस् त के मतलब, सो मतलब पास नभए के हुन्छ त भन्ने एउटा हुन्छ नि त, भन्न पाइयो नि त। हामीले पास गर्न खोजेका थियौँ के अरे सुकुम्बासीहरूको लागि, यो गरिदिएन अब माओवादीले भनेर आवाज उठाएर जान पाइयो। अब हामीलाई 2/3 देऊ भनेर संसदमा तपाईँले एउटा कुरा थाहा छ, म तपाईँलाई बताइदिउँ, त्यो विधेयक पास भएन भनेर संसद भङ्ग गरिदियो भने केपी ओलीले, हेर्नुहोस् है त, केपी ओलीले संसद भङ्ग गरिदियो भने अनि त्यसको विरुद्धमा बहुमत ल्याउन त फेरि के गर्नुपर्छ, राष्ट्रिय सभा काम लाग्दैन। यता काङ्ग्रेस र एमाले चुप लाएर होइन मध्यावधि जाने भने बसिदिरहनु, चुप लाएर बसिदिरह्यो भने त उनीहरूले बहुमत पुरा गर्न सक्दैनन्। अनि त्यत्तिकै पनि गडबड हुने भयो यहाँनिर, त्यो पनि छ फेरि षड्यन्त्र छ त्यहाँनिर। अब यो कुरा चाहिँ बल्ल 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 कति रङ गरेर चुनाव जितेका उपेन्द्र यादवले बुझ्नु पर्यो। मध्यावधिमा गएर काङ्ग्रेस र एमाले चुप लाएर बसिदियो भने हामी कोहीलाई कसैलाई मन्त्री चाहिएन, अब मध्यावधि जाउँ भन्यो भने तपाईँ फेरि सबैजना मध्यावधि जानुपर्छ, किन बहुमत पुग्दैन अरू कुरा। अब त्यो अनि मेरो राष्ट्रिय सभा यति छ भनेर बसेर त भएन। त्यस्तो अवस्थामा फेरि तपाईँले देख्नुहुन्छ अप्ठ्यारो हुन्छ। त्यसलाई यहाँ त के छ भनेदेखि उपेन्द्र यादवले अमेरिकाको कुरा टेर्दैनन्, भारतको कुरा टेर्दै टेर्दैनन्, टेर्ने भनेको चाइनाको कुरा हो। चाइनिजले सरकार ढाल्न खोजिरहेको छ। त्यही भएर उपेन्द्र यादव चाहिँ लास्ट उहाँको डिसिजन गर्न बजेका लास्ट। तर उसलाई के छ भने ठिकै तपाईँ परराष्ट्र मन्त्री लिनुहुन्छ भने जानुहोस् न त भन्ने पनि एउटा हुन्छ भित्र जाने भन्ने कुरा। यो सबै हेरिसकेपछि के हुन्छ भने उपेन्द्र यादवको पदको लोभले त्यो गरेको हो भने मधेसमा उनीहरू उदाङ्गिन्छन्। अर्कोपल्ट चुनाव भयो भने फेरि उनलाई गोराखेत खोज्दै हिँड्नुपर्छ। त्यो तपाईँले प्रचण्ड चाहिँ बङ्कर रूपी गोर्खामा गएको जस्तै उनले गोराखेत खोजेका थिए नि त, जहाँनिर चाहिँ पटक पटक सधैँ जित्ने ठाउँ थियो, बाह्रमा गएर जिते हो नि चुनाव त उपेन्द्र यादवले। अनि अर्को गोराखेत कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आउँछ। अब तर त्यो नभएर मैले के देख्छु भने यो विधेयकहरू अहिले जुन दर्ता भएको छ अध्यादेशलाई पारित गर्नको लागि, त्यसभित्र गिरिबन्धु टी एस्टेटको जग्गा पास गर्ने गरी भनेको छ भनेदेखि अब उपेन्द्र यादवले के गर्नु पर्यो भनेदेखि नि कन्डिसनल, मेरो सुझाव उनीहरूलाई चाहिँ अब हुन त धेरै कुरा भन्छ,
होइन, जस्तो अब विधेयक जस्तो अब राष्ट्रियताको सवालमा, भूमिको सवालमा, सार्वजनिक सम्पत्तिको सवालमा, प्रहरी सङ्गठनको अस्तित्व के हुने भन्ने सवालमा, मुख थुन्ने खालको विधेयक आयो भन्ने सञ्चार विधेयकको सवालमा, यति संवेदनशील सवालमा मन्त्री उप प्रधानमन्त्रीको बार्गेनिङ गरेर घात गर्न मिल्छ उपेन्द्र यादवले भन्ने प्रश्न पनि छ नि त डाक्टर साहब।
त्यही त्यो गऱ्यो भने त्यो भयो भने जनताले, मधेसको जनताले सबक सिकाउँछ उनलाई, तिमी चाहिँ लोभी रहेछौ, लोभी पापी रहेछौ, फेरि तिमी संविधान संशोधनमा हिँड्दै थियौ, मधेस केन्द्रित दलहरू मिलेका थियौ, एउटा गठबन्धन गरेर जाने भनेर, अहिले फेरि तिमीलाई उप प्रधानमन्त्री दियो, कुदेर गयो, परराष्ट्र स्वास्थ्यमा जुन दिए पनि हुन्छ भने तिमी बार्गेनिङ गर्ने भनेर उसमाथि प्रश्न उठ्छ। म पनि प्रश्न गर्छु, तपाईँ पनि प्रश्न गर्नुभयो। तर मैले त्यही भने उनले अहिले 6-7 वटा विधेयकहरू जुन छन् अथवा अध्यादेश मार्फत आएको, फेरि प्रहरीको चाहिँ अध्यादेश मार्फत आएको होइन, फेरि त्यो जुन अरू अरू विधेयकहरू जुन छ त्यो त्यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि नि कन्डिसन बताउने क्या, क्लियर जनताको भावना बुझेर बौद्धिक वर्गहरूलाई एउटा बैठक राख्ने, भेला गर्ने, ल यसमा हामीले कुन कुनमा जाने भन्ने कुरा गर्ने उनीहरूले, र उनीहरूले के गर्नु पर्यो भनेदेखि त्यो अघि मैले भने गिरिबन्धु टी एस्टेटको जग्गालाई प्लटिङ गरेर बेच्न पाउने गरी कहाँ विधेयक ल्याएको छ भनेदेखि यो चाहिँ खबरदार हुँदैन भनेर यो बुँदा बाहेक मात्रै हामी पास गर्छौँ, संशोधन प्रस्ताव पेस गर्ने क्या उसले। अनि बहस हुन्छ, अनि त्यतिकै लगेर पास गर्न पाउँदैन, त्यहाँ बहस हुन्छ नि त। अनि त्यसो उसले त्यो बुँदा चेन्ज गरेर ल्यायो भने पास गरिदिने। त्यसो भएपछि के भन्छ, ए जनताको पक्षमा बोलो है, के अरे प्रधान पदको पक्षमा बोलेन उपेन्द्र यादवले भन्ने हुन्छ। तर अब यति बुद्धि दिएर कहाँ हुन्छ कमाउनु गएको मान्छेले, के गर्छ नि के गर्छ ठेगान छैन। अब यहाँ कुरा त के आइसक्छ नि, ए हान न हान त्यो उसमा गौर घटनामा त्यसलाई हालिदियो नि, त्यसलाई पनि फेरि भन्छ नि, त्यो पनि भयो नैतिकता त होइन नि त। फेरि गौर घटनामा हान्यो भने त गइहाल्छ नि जेलमा भन्छन्। अब हेर्नुहोस्, त्यो फेरि गलत प्रवृत्ति हो त भन्ने। अब त्यसो भएपछि उपेन्द्र यादवले अहिले हिजो एक दिन रोके राम्रो गरे, तर अहिले हौसिएर मन्त्री खान चाहिँ कुद्यो भने चाहिँ त्यो झन् महाभुल हुन्छ उनको। त्यसैले कन्डिसनल रूपमा कुन कुन विधेयकमा कुन कुन कुरा जनतालाई मन परेको छैन त्यसलाई हटाउने गरी, त्यसलाई संशोधन गर्ने गरी शर्तसहितको, पदको लागि शर्तसहित होइन, त्यहाँको बुँदाहरूमा संशोधन गर्ने, संशोधन प्रस्ताव सहितको सहयोग गर्छु भन्ने किसिमले जानु पर्यो। त्यसो गऱ्यो भने उसलाई ए यो पनि एउटा राजनीतिक पार्टी रहेछ भन्ने हुन्छ। होइन भने मैले भन्ने गर्छु नि, यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्दै हुन्छ पार्टी भनेर। अनि त्यो उपेन्द्र यादव पार्टी पनि यदि मन्त्री पद लिएर सिग्नेचर गर्ने ल्याप्ची हान्न गयो भने चाहिँ अब यो पनि लगेर कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने नियम बनाइदिनु हजुर भनेर तपाईँलाई मैले गुहार्नुपर्ने हुन्छ।
डाक्टर साहब, यो जुन खालको एउटा स्थिति देखा पर्यो नि, यो भएन, यो त्यो भएन, भ्रष्टाचार भयो, अनियमितता भयो, समृद्धि भएन, प्रणाली भएन, संविधान भएन भन्दा भन्दै नेपालको राजनीतिको यो 60 वर्ष तनावपूर्ण र राजनीति अस्थिरता र अन्यलता भित्रभित्र गुज्रेको स्थिति हो। यस्तो बेला देशले अब समृद्धि र विकासको कुरा चाहिँ कहिले गर्ने? समृद्धि र विकासको कुरा चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो भयो नेपालको हकमा।
हो
र आज नेपाल रित्तो हुने स्थिति दिनानुदिन बढ्दै गएको स्थिति छ। अब यो विकासको छलफल, समृद्धिको छलफल चाहिँ नेपालीका भागमा कहिले पर्छ होला डाक्टर साहब? यो कि यत्तिकै बित्ने हो समय, के हो?
हो, यसको लागि तपाईँलाई पञ्चायतकालभन्दा पछि बहुदल 46 सालमा बहुदल आइसकेपछि भारतले यति हाबी गर्यो कि भारतीय सामानहरूको यहाँ हालिमुहाली छ।
यसलाई के देख्दै हुनुहुन्छ?
नेपालको चामल धान भारत बिक्री हुन्थ्यो, भारतमा बिक्री हुन्थ्यो, विश्वको अरू देशहरूमा जान्थ्यो। तर अहिले भारतबाट चामल यहाँ आउँछ नि, देख्नुहुन्छ नि तपाईँले। मलेसियाबाट काठ आउँछ, यहाँ हाम्रो काठ यहाँ कुहिरहेको छ। हेर्नुहोस् कस्तो कानुन बनाइदिएको छ कि आफ्नो काठ कुहेर जान्छ, अनि मलेसियाको काठको यहाँ मन्त्री परिषदको बैठकहरूमा हेर्नु त मलेसियन काठहरू राखेको देख्नुहुन्छ नि त। अब यसले के देखिन्छ भनेदेखि हामी सुनको कचौरा लिएर अरूसँग भिख माग्दैछौँ, किनभनेदेखि हाम्रो कानुन यसरी बनाइदिएको छ विदेशीको लहरमा लागेर पैसा कमिसन खाएर कि हाम्रो मार्केटमा भारतको हाबी छ, चिनको पनि हाबी छ फेरि त्यो छ नि त। अनि हामीले राष्ट्रिय उत्पादनहरूमा ध्यान दिनुपर्ने भनेर जसले राष्ट्रियताको कुरा गरेका थिए, जसले औद्योगिक कुराको लागि बिपी, तपाईँलाई मैले बिपी कोइराला थिएँ, उनलाई त सफाचट गरिदिइहाल्यो भारतले। हेर्नुहोस् आफ्नो देशमा बस्दैन, यहाँ ल्याएर दुःख दिएको दिए दिएको दिए गरेर उसलाई पेलेर राखिदिए। राजा र भारत मिलेर बिपीलाई दुःख दिए। त्यही भएर तपाईँलाई मैले यो किताब एउटा लेखेको छु, हेर्नुहोस् यहाँनिर, यो स्थानीय सरकारको लागि बिपीवाद भनेर।
स्थानीय सरकारका लागि बिपीवाद।
यही तपाईँ ठ्याक्कै तपाईँले त्यो क्वेसन गर्नुभयो। यो भनेको के हो भने बिपीले भनेको कुरा दुईवटा तिनवटा तपाईँलाई बताउँछु। बिपीले के भनेका छन् भनेदेखि कृषि प्रधान देश हो, कृषकहरू बढी छन्, कृषकलाई फोकस गरेर विकासको काम गर। राष्ट्रिय योजना आयोगमा राजाको फोटो मात्र राख्ने होइन, त्यो राख्नु ठिकै हो, प्रधानमन्त्रीको फोटो राख्नु ठिकै हो, राष्ट्रपति राख्नु ठिकै हो, तर हलो जोतिरहेको एउटा किसानको पनि फोटो राखेर त्यो किसानलाई केन्द्रबिन्दुमा राखेर बजेट बनाऊ भने हेर्नुहोस् है कति राम्रो कुरा गरे। त्यस पछाडि तपाईँले अर्को कुरा तपाईँलाई बताइदिन्छु, उहाँले के भन्नुभएको छ भनेदेखि वैदेशिक ऋण धेरै नल्याऊ, तिमीले त्यो प्रविधि चलाउन सक्छौ भनेदेखि, आफूसँग सिप छ भनेदेखि, किनभने ठुल्ठुलो प्रविधि ल्याएर विदेशी नागरिक ल्याएर पैसा त सबै विदेशी लान्छ अनि ऋण मात्रै थोप्रिन्छ हामीलाई। त्यस्तो के गर भनेदेखि पहिले त्यो सिप सिकेर आऊ बरु हामी पहिले नेपालीलाई त्यो सिप सिकाउने अनि त्यो प्रविधि भित्त्याउने, सिप सिक्दै प्रविधि भित्त्याउँदै गर्नुपर्ने भन्ने उनको तर्क थियो। हेर्नुहोस्, अनि त्यसपछि अर्को के थियो भनेदेखि यस्तो विदेशी लगानी नल्याऊ जुन विदेशी लगानीको यहाँ जसले हुन्छ नि ठेक्कापट्टा लिने, विदेशी नै आएर लिन्छन्, त्यो विदेशीले ठेक्कापट्टा लिएर विदेशीले कमाएर लान्छ पैसा। अनि त्यो भएपछि के भने हाम्रै नेपालका ठेकेदारहरूले व्यवसायीहरूले काम गर्ने हैसियत भएको काम ल्याऊ, त्यो काम गर।
ताकि त्यो व्यवसायी कस्तो हुनु पर्यो, राष्ट्रवादी व्यवसायी हुनु पर्यो। कमाएको पैसा विदेशमा लगेर राख्ने अनि पछि विदेशमा पलायन हुने खालको व्यापारीबाट, उद्योगपतिबाट अथवा ठेकेदारहरूबाट सचेत भएर सरकार चल्नुपर्छ। त्यस्तालाई दिनुभन्दा राष्ट्रवादी ठेकेदारहरूलाई दिनुपर्छ जसले चाहिँ आम्दानी गरेको नेपालमै खर्च गरोस्। त्यस्तो उनको सिद्धान्तहरू जुन थियो। तर यहाँ के छ हेर्नुहोस् त, दुर्गा प्रसाईले भन्दैछन् यति भाइ मारवाडी समुदायले यसरी सबै विदेश लगिसक्यो भनेर। त्यो त त्यसको त कसले विरोध गरेको थिए? बीपीले। बीपीको सिद्धान्त अनुसार त अब दुर्गा प्रसाई हिँड्न थाले, बीपीको सिद्धान्त अनुसार बरु हर्क साम्पाङ हिँड्न थाले, बीपीको सिद्धान्त अनुसार बालेन शाह हिँड्न थाले। तर काङ्ग्रेसलाई के छ भने मतलबै छैन। तर मैले के त्यही भएर भनेको स्थानीय सरकारको ले गर्नुपर्ने के हो त बीपीवादभित्र भनेर यसमा मैले प्रष्ट बीपीको हेर्नुहोस् है तपाईँले, हामीले के भन्छौँ कृषि
जस्तो अब यसलाई स्थानीय सरकारका लागि बीपीवाद नभनेर स्थानीय विकासका लागि, विकास र समृद्धिका लागि बीपीवाद भन्नुभएको भए पनि हुने रहेछ नि त डाक्टर साहब यो पुस्तक, होइन?
होइन, यस तपाईँले त्यो हो। तर के भने अहिले त हामीले के हाम्रो उसो के भने केन्द्रबाट top to bottom, bottom to top भन्ने हुन्छ क्या सिद्धान्त विकासमा। टप टु बटम सिद्धान्त हाम्रो छ क्या। अहिले माथिबाट त मैले तँलाई दिएँ भन्छन् क्या, त यो काम गर, यो मैले विकास दिएँ, त्यसो होइन। तलको आवश्यकताहरूको पहिचान गरेर उनीहरूबाट माग गरे अनुसार दियो भने त्यो दिगो हुन्छ भनेको छ क्या। पहिले उनीहरूलाई आवश्यकता महसुस गराउने, उनीहरूमार्फत काम गराउने। दिगो विकासको लक्ष्य के हो त भन्दाखेरि जसको लागि विकास गरेको उसैको अगुवाईमा काम गर्ने भनेको छ। अनि स्थानीय सरकारले यहाँ बजेट कम दिन्छन्, हेर्नुहोस्, म दिने हो, म नेता हो भन्छ यहाँ ठुलो पल्टेर, त्यसो भनेको होइन। उसले ग्रामीण भेगमा गएर उसले के गर्छ थाहा तपाईँलाई, चार पातै क्लब खोलेको थियो युवा क्लब भनेर। के गर्थ्यो तिनीहरूले गाउँ गाउँमा गएर कृषिको यो गर्नुपर्छ भनेर सिकाउँथ्यो क्या त्यहाँनिर मान्छेहरूले।
डाक्टर साहब यो भन्दै गर्दा नि जस्तो बीपीको अवधारणा साझा अवधारणा हो भन्ने कोणबाट डाक्टर साहबले एउटा खोजमूलक अध्ययनमूलक पुस्तक लेख्नुभयो होइन?
भूमि सेना खोले उनीहरूले। अँ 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 हो
जस्तो कृषि क्षेत्रको विकासमा बीपीको अवधारणा, उद्यमशीलता विकासमा बीपीका अवधारणा, रोजगारी सिर्जनामा बीपीको अवधारणा, शिक्षा क्षेत्रमा विकास बीपीको अवधारणा लगायत यस्ता थुप्रै खोजमूलक र स्वास्थ्य, शिक्षा, बिजुली, विज्ञान, प्रविधि होइन सबै कुरा तपाईँले जोडेर खोजेर बीपीका दृष्टिकोण विचारहरू खोजेर यहाँ उल्लेख गर्नुभएको छ।
हो, स्वास्थ्यमा, शिक्षामा, सबै पर्यावरणमा सबै छ उद्योग। हो,
तर अब यो पुस्तकमा तपाईँले उल्लेख गरे अनुसार विकासको मोडलमा जाने हो भने विकास हुन्छ भन्ने तपाईँको जुन बुझाइ छ, यसलाई त नेपाली काङ्ग्रेसले सरकार तलदेखि माथिसम्म काङ्ग्रेसले र काङ्ग्रेसको विचारले चलाउनु पर्छ भन्ने कोणबाट डाक्टर साहबले लेख्नु भएको छ यो भन्ने तपाईँलाई आरोप लगाइदिन पनि सक्छन् मान्छेहरूले।
हजुर, हो। होइन, बीपी कोइरालाको सिद्धान्तलाई बीपीलाई कम्युनिस्टहरूले त,
यसलाई के भन्नुहुन्छ? डाक्टर साहब त स्वतन्त्र विश्लेषक भनेको त कालो काङ्ग्रेस पो हुनुहुँदो रहेछ भनेर पनि बुझिदिन सक्छन् कतिपयले। जस्तो खोजको सिद्धान्त प्रोफेसरको काम नबुझ्नेलाई त त्यो भनिदिन पनि सक्छन् नि तपाईँलाई।
तर यसमा के छ होइन, बीपीले बनाएको सिद्धान्त मदन भण्डारीको सिद्धान्त लगाउनु न, उसले एमाले छ त, मदन भण्डारीले पनि एउटा बनाएको छ नि त जनताको बहुदल जनवाद, प्रचण्डले प्रचण्ड पथ बनाएको छ त। अनि यो नेपाली काङ्ग्रेसले के भन्छ भने तपाईँलाई थाहा छ हामी के भन्छौँ? पहिले अनेरा सोबिउ भन्दाखेरि के भन्छ त हामीलाई नेवी सङ्घ भन्दाखेरि नेपाल बिक्री सङ्घ भन्थे मान्छेहरूले। अनि के अनेरा सोबिउ भने के त भन्दाखेरि अखिल अनेरा सोबिउ भन्छ नि हामीहरू। अनि अराष्ट्रिय, नेताबिन, स्वार्थी, राष्ट्रघाती, विद्यार्थी युनियन। नेताबिन भनेको नि उनीहरूको नेतै थिएन त्यतिखेर क्या त्यो उसमा पञ्चायत कालमा हेर्दाखेरि। अनि उनीहरूको नि मार्क्सवाद, लेनिनवादको कुरा गर्थे, होइन माओवादको कुरा गर्थे, अनि अर्का विदेशी। तर यहाँ चाहिँ के थियो भने त्यो नेवी सङ्घले चाहिँ बीपीवाद भन्थ्यो नि, बीपीको कुरा गर्थ्यो नि त, एउटा नेताले आफ्नो भिजन त दिएको थियो, उनीहरूको भिजन दिएको नेतै थिएन। पछि बल्ल जनताको बौद्ध जनवाद आयो अनि भिजन आयो, पछि प्रचण्ड आएपछि प्रचण्ड पथ आयो, अलिकति भिजन आयो। होइन भने उनीहरूले माओको ठिक, मार्क्सको ठिक, लेनिनको ठिक भनेर विदेशको सिद्धान्त ल्याउनु खोजेको थियो नि त। अब त्यो भइसकेपछि तपाईँलाई के भनेको भन्दा नि यो चाहिँ कसले गर्न सक्छ त भने विशेष गरेर साँच्चै भन्नु भने काङ्ग्रेसको भित्र पनि कोइराला परिवार, किन कोही आफ्नो पुर्खा हेर्छ नि त मान्छेले, जिन हुन्छ नि त, त्यो वंशज हुन्छ नि त। मेरो वंशजले गरेको कुरालाई मैले थेग्न सकेँ भने भनेर कि डाक्टर शेखर कोइराला कि डाक्टर सासाङ्क कोइराला दुईवटा छन्, अथवा बीपीकोलाई खानदानकै नभए पनि बीपीको सिद्धान्तलाई मूल मर्म मानेर हिँड्ने काङ्ग्रेसभित्र धेरै मान्छे छन्। गगन थापा होलान्, विश्वप्रकाश होलान्, होइन, अब त्यसो विमलेन्द्र निधि होलान्, तपाईँले प्रकाशमान सिंह होलान्। यस्ता मान्छेहरूले बीपीको सिद्धान्तलाई लिएर अगाडि हिँड्यो भने काङ्ग्रेसले मात्रै पनि बीपीको सिद्धान्तलाई व्यवहारमा लागू गर्ने, व्यवहारमा लागू गरेको छैन, व्यवहारमा लागू गरिदियो भने तपाईँलाई मैले भन्ने गरेको थिएँ नि, कुरुले खेती गरेँ मैले भनेर गगन थापाले भन्छ नि, कुरुले खेती गरेँ मार्केटै भएन अनि त्यही जोतिदिएँ भनेर हेर्नु है त। अब मार्केटको कुरा पनि यहाँ उसले गरेको छैन, कसरी गर्ने बीपीले त। अब बीपीको त मार्केटको सिद्धान्त उसले पढेन, नपढेपछि के भने उत्पादन त गर्ने त्यो अभिमन्युको चाला हो क्या। अभिमन्यु के भयो, युद्ध गर्न त गयो, निक्लिने तरिका सिकेको थिएन, त्यही मरे।
डाक्टर साहब, बडा यो यस्तो खालको अवस्थामा विकास र समृद्धितिर सोच देशले राजनीतिले सोच्दै नसोचेको अवस्थामा तपाईँले अलिकति घचघच्याउने गरी यो विकासको मोडल सैद्धान्तिक रूपमा बीपीको समाजवादी मोडल के थियो विकासको भन्ने कुरालाई बडो रिसर्च गरेर तपाईँले यो पुस्तक लेख्नु भएको छ।
हो,
वास्तवमा म दर्शक श्रोताहरूलाई यो खोजी खोजी पढ्नुहोस् भनेर आग्रह पनि गर्छु। पठनीय पुस्तक सामग्री यो बनेको छ र साँच्चै भन्ने हो भने यो पुस्तक आजै सार्वजनिक भएको पनि होला, यो विमोचनको कुरा पनि भयो भृकुटीबाटै। डाक्टर साहबलाई बधाई छ, यो पुस्तकको सफलताको शुभकामना पनि छ।
हजुर,
तर डाक्टर साहब, अब यो विकासको जतिसुकै घचघच्याए पनि, बौद्धिकहरूले खबरदारी गरे पनि नेतृत्वले त्यतापट्टि सोचेको स्थिति छैन, राजनीतिले त्यता सोच्न सकेको स्थिति छैन।
हो। तपाईँ
अब यो कहिले चेत पलाउला त राजनीतिक दलको, कसरी पलाउला भन्ने खालको कुरा पनि अहिले एउटा अज्ञात प्रश्न जस्तो बनेको छ क्या यो, बुझाइदिनुहोस् न।
मैले यसअघि तपाईँ यसअगाडि पनि तपाईँलाई केही महिना अगाडि मैले नेपाली समाजवाद भन्ने पुस्तक लेखेको थिएँ, तपाईँहरूले त्यो वितरण गर्दै हुनुहुन्छ अहिले पनि होइन, भन्नुहोस् न, छ त त्यो, त्यसलाई हामीले हेऱ्यौँ। त्यसको त्यो चाहिँ समग्रको लागि मैले लेखिदिएँ, नेपाली समाज यस्तो मोडलको हुनुपर्छ, यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद ल्याएर हुँदैन, नेपाली मोडलकै हुनुपर्छ भन्ने कुरा मैले गरेर त्यो एउटा मोडल प्रस्तुत गरेको छु।
त्यसमा तपाईँले भर्खर बालेन्द्र प्रदीप गिरीको मोडललाई अगाडि ल्याउनु भएको थियो त्यसमा।
प्रदीप गिरीको पनि राखेको छु, सबै अगाडि ल्याउनुपर्छ भनेको त्यो ल्याएको छु। अब त्यसपछि यसमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भने तपाईँले त्यसैले म तपाईँले भनेको कुरा चाहिँ के भनेदेखि व्यवहारमा उतार्न ल्याएन भने सकिन्छ यिनीहरू, व्यवहारमा ल्याउन सकेन भने यिनीहरू राजनीति मात्रै गर्न आएका रहेछन्, राजनीतिलाई व्यवसाय बनाएर पैसा लुट्न आएका रहेछन्, देशलाई जनतालाई लुट्न आएका रहेछन्, डनहरूलाई नेतामा रूपान्तरण गर्ने, व्यापार तस्कर गर्नेहरूलाई नेतामा रूपान्तरण गर्ने, अनि तिनीहरूलाई मन्त्री बनाउने, अनि तिनीहरू मार्फत ट्युसन पढेर कसरी लुट्नुपर्छ भनेर, किन तस्करहरूलाई थाहा हुन्छ लुट्ने तरिका, डनहरूलाई थाहा हुन्छ धम्काउने तरिका, दुइटैलाई ल्याएर सरकारमा ल्याउने, के अरे म सांसद बनाउने अनि सरकारमा ल्याउने अनि तिनीहरू मार्फत लुट्ने। अब यो प्रवृत्तिमा नै गएको छ अहिले तपाईँले हेर्नुभयो भने त। त्यसलाई रोक्नको लागि बीपीको सिद्धान्त एकदमै उपयुक्त हो स्थानीय सरकारको विकासको प्रक्रियामा, किन गाउँै गाउँले भरिएको भएको र उसले ग्रामीण विकासकै कुरा गरेकोले
तर अब न बीपीको सिद्धान्त अनुसार काङ्ग्रेस चलेको छ, न मदन भण्डारीको सिद्धान्त अनुसार एमाले चलेको छ, न माओवादी सिद्धान्त अनुसार माओवादी चलेका छन्। यिनीहरू त अर्कै ढङ्गले कहाँ केले चलेका छन् भन्ने नै अहिले अन्यल स्थिति आयो।
त्यही यिनीहरूले त त्यो अस्ति प्रचण्डले अस्ति योभन्दा अगाडि प्रचण्डले बोलेको एउटा शब्द चाहिँ सठिक छ है।
अब आशा कसरी गर्ने त यो तपाईँले गरेको खबरदारी?
अब मनभित्रबाट बोले त के गरेको, कहिलेकाहीँ रुँदाखेरि उसले ठिक कुरा बोल्छन् भन्ने कुरा आउँछ के। उसले के भन्यो भने नि, हामी एकदम जङ्गलमा बसेर धेरै गऱ्यौँ, तर बिचमा दलालहरूको सङ्गतमा पऱ्यो हामी बिग्रियौँ भनेको छ के। दलालको सङ्गत भनेको नि भारतको सङ्गतमा लगाएर बिग्रेको न हो, अनि भारतले जे भन्यो त्यही गर्न थाले। यहाँनिर हेर्नुहोस्, अब उनीहरूलाई व्यापार हेरे, अनि ड्याङ कि ड्याङ उनीहरूको भन्नु हिँड्दै बस्थ्यो कि नै व्यापारमा म भारतको हली भएर बसेको छु, दुई तिनपल्ट मलाई प्रधानमन्त्री बनाइदियो, तर देश त बर्बाद गरिदिएछ, हाम्रो इमेजै खराब गरिदिएछ भनेर लाग्यो होला नि त। अब राष्ट्रियताको म राष्ट्रवादी हुँ भन्न पनि सुहाएको छैन, त्यो आरके यादवले भनिदिएको तिमीलाई हामी यसरी पालेको भनेर,
उतै सरकारी गेस्ट हाउसमा बसेर 17,000 मान्छे मारेको छ, अब राष्ट्रवादी भन्दा कसले पत्याउँछ भन्ने पनि धर्म सङ्कट छ उनलाई,
त्यो कसले पत्याउँछ त्यही त, उसलाई छ ढङ्ग गर्छ। अनि यो बेकार मैले गरेछु, बरु मोहन वैद्य ठिक रहेछन्, बरु मोहन वैद्यलाई त राष्ट्रपति भनिरहेछौँ हामीहरू होइन, किन छोडेर समयमा छोडेर यसरी यो पाँचवटा आउँछ नि, यसले दसैँ आयो खाउँला पिउला कहाँबाट यसले चोरी ल्याउँला भन्ने बित्तिकै प्रचण्डले मोहन वैद्य र विप्लव के हट्ट पापी छुट्टै बसौला भनेर छुट्टै बसेको नि यो बुढी त। अहिले विप्लव कति प्रशंसा भइरहेछ हेर्नुहोस्, एउटा विकल्प बाँकी छ प्रयोग गर्न, त्यही हो विप्लव भन्दैछ नि त मान्छेले। नेपालको विकल्पको रूपमा विप्लव आएछन् क्या अहिले तपाईँले हेर्नुभयो भने सबैले धेरै प्रशंसा गरे, किन उनले आफ्नो ड्रेस बनाउन आफै उत्पादन सुरु गरेछन् हेर्नुहोस्,
होइन? उनमा अलिकति नयाँपन पनि देखा पर्यो।
नयाँपन देखा पऱ्यो नि त सबै हेरेर।
अब उनको चरित्र प्रवृत्ति कस्तो हो त त्यो बाहिर आउन बाँकी छ, तर प्रचारमा उनको राम्रै देखिएको छ।
बाँकी छ, राम्रो देखिएछ। अब यसो गर्दा के देखिन्छ भन्दाखेरि बरु प्रचण्डभन्दा त कति राम्रो कति राम्रो त्यहाँनिर। फेरि मैले अस्ति एउटा कुरा के थाहा पाएँ भनेदेखि नि, प्रचण्डसँग त कस्तो लोभी पापी रहेछन् मान्छे भने भन्थे एकजना मान्छेले मलाई, सानो बच्चामा छिमेकी घरमा यसो घोडामा गटटटर आउँथ्यो त्यो मान्छे, त्यस्तो हुन पाए हुन्थ्यो भनेर सोच्थ्यो अरे क्या यिनले, सिद्धान्त मतलब त्यस्तो हुन पाए हुन्थ्यो भन्थ्यो अरे। अनि त्यही लोभ मात्रै रहेछ भनेपछि पैसा भनेपछि पद भनेपछि महादेवको तीन नेत्र रहेछ उसलाई। अहिले जुन हिजोको अभिव्यक्ति हो उनको चाहिँ पद नपाएको छटपट्टि हो मात्रै भन्ने बुझ्यो हुन्छ, किनभने पदभन्दा त कुनै अभिव्यक्ति दिएका थिएनन् उनले, एउटा कुरा। अर्को कुरा उसले के भन्यो भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो वर्षमान पुन बिचरा जनजाति मान्छे हो नि त, त्यत्रो सङ्घर्ष गरेको मान्छे, उनी बिरामी भएर जाँदाखेरि मान्छे मर्ला र बाँच्ला भन्ने स्थिति छ। यतातिर प्रचण्डले चाहिँ त्यो हाम्रो पहिले एउटा अर्थमन्त्री थियो नि उतातिरको पश्चिमतिरको बनाएको थियो नि उनले, जसमा अहिले टकराव भइरहेछ माओवादीको। र उसले चाहिँ के गर्यो भनेदेखि उनलाई चाहिँ बोलाएर ल तिमी अब अहिले महासचिव हुने, तपाईँलाई अब महासचिव बनाउँछु, अनि अब त्यो के अरे वर्षमान पुनः अब बिरामी भएर मरिहाल्छ। अनि त्यसपछि अर्को पटक तपाईँ अध्यक्ष हुँदाखेरि चाहिँ मेरो छोरीलाई महासचिव बनाउने शर्तमा उसँग कुरा गरेँ। ओमसरी घरतीमा गएर थाहा पाइछन् यो कुरा यस्तो भयो भनेर कता सुनिन्। अनि त्यो सुन्ने बित्तिकै ओमसरी भने फोन गरेर थर्काएर के हो मेरो बुढालाई अहिले तिमीहरूले मारिदिएको यसरी भनेर थर्काएर, अनि मैले भनेको होइन होइन भनेपछि कसले भने होइन भनेर उसलाई लिएर गएर प्रचण्डसँग र्याख र्याख बाजेपछि अहिले तपाईँले हेर्नुभयो भने वर्षमा त्यो हाम्रो छ नि के नाम अरे अर्थमन्त्री भएको चट्ट मुसा जनार्दन शर्मा र ओमसरी घरती महतोको बोलीचाली छैन अहिले, बन्द छ।
जनार्दन शर्मा,
यसको सुन्नुहोस् तपाईँले भित्र गएर पत्ता लगाउनुहोस् होइन। अब यो घटनाहरूले गर्दा के देखिन्छ भनेदेखि कति लालची प्रचण्ड क्या हेर्नुहोस्। त्यसो भएपछि माओवाद भनेको खावाद भन्थे हो रहेछ भनेर प्रमाणित भइसक्यो। अब यो माओवाद इक्वल टु खावाद भनेर प्रमाणित गर्न मलाई तपाईँले लेखेर दिनुभयो भने म साध्य बनाएर प्रमाणित गरिदिन्छु। साध्य त हुन्छ नि ज्योमेट्रीमा होइन, के अरे त्यतिखेर पहिले अनायास पाँचौँ र अनायास छैटौँ रूपी समान्तर रेखालाई अर्को एउटा सिधा रेखा पञ्चायतले क्रस गर्दाखेरि बनेका एकान्तर कोणहरू मण्डले हुन्छन् भन्थे क्या।
यसको थ्योरी सिद्धान्त गणितीय सिद्धान्त त्यसरी अगाडि आयो प्रमाणित।
सिद्धान्त प्रमाणित गर्दै थियौँ म क्याम्पसमा पढ्दाखेरि। त्यही तपाईँले शङ्करदेव क्याम्पसमा पञ्चायत कालमा 44-45 सालतिर तपाईँलाई बताइदिन्छु, पञ्चायत कालमा शङ्करदेव क्याम्पसमा साध्य नै बनाएर टाँसेको थियो त्यो उसले दुईवटा अनायास पाँचौँ र अनायास छैटौँ रूप समान्तर रेखालाई अर्को एउटा पञ्चायत रूपी रेखाले काट्यो भने बनेका एकान्तर कोणहरू बराबर हुन्छन् भन्ने चाहिँ उसमा चाहिँ होइन, दुई समान्तर रेखालाई अर्को एउटा सिधा रेखाले काट्दा बनेका कोणहरू बराबर हुन्छन् भन्ने चाहिँ थ्योरीमा छ। ठ्याक्कै त्यसलाई प्रमाणित गरेर दुई समान्तर रेखा अनायास पाँचौँ र छैटौँ रूपी समान्तर रेखालाई अर्को पञ्चायत भन्ने रेखाले काट्यो, सिधा रेखाले काट्यो भने बनेका कोणहरू चाहिँ मण्डली हुन्छन् भनेको थियो क्या। अनि त्यसै मैले तपाईँलाई मेरो अस्तिको समाज नेपाली समाजवादभित्र तपाईँलाई थाहा छ त्यहाँनिर महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट फोटोसहित हालिदिएको छु मैले, प्रमाणित पनि गरिदिएको छु। अब यति भनेपछि अब पनि कम्युनिस्ट कम्युनिस्ट भनेर हुन्छ। बिचरा रामबहादुर थापा बाजाले भन्दैछन् यो जनयुद्ध होइन, यो त हिंसा भनेर हिजो कता भन्दैछन्। अब त्यसैको बहस भइरहेछ। हामीले त उहिले भनेको उसले भर्खर भन्न थालेछन्, हाम्रै बोली सुनेर गरेको कि थाहा छैन। अब त्यसो भएपछि के भन्छ मान्छे परिवर्तनशील हुन्छ कि बुढेसकालमा गएपछि अलिकति सुरु सुरुमा युवामा जोसेर कम्युनिस्ट हुन्छ अरे, अनि पछि व्यवहार बुझ्दै गएपछि त्यो आइआइटी बाबा जस्तै चेन्ज भएर ऊ भएको जस्तै यहाँ नेपालमा कहिले हेर्नु, अहिले हेर्नुहोस् त एउटा मान्छेले हिजो भाषण गर्दै थियो एकजना महिलाले 50 वर्ष एमाले भएर कम्युनिस्ट कम्युनिस्ट भनेर कराएको मान्छे आज कम्युनिस्ट विरोधी, कम्युनिस्टभन्दा फरक ढङ्गको पार्टी खोल्दैछन्। कसले भन्दाखेरि भीम रावलले भन्दै थियो क्या त्यहाँनिर। कम्युनिस्टबाट दिक्क भएछन् त्यो बिचरा, अनि अब अर्को पार्टी खोल्दैछन् किनभने उसले त कम्युनिस्ट भएर कसेर जान्छन् अनि एकाडेमिक रिसर्च गर्छन्, पिएचडी गरे हो नि त उसले, पिएचडी गरिसकेपछि त्यो कम्युनिस्ट कम्युनिस्ट रहँदो रहेछ क्या।
डाक्टर साहब, अब के देख्नुहुन्छ नेपालको परिदृश्य, के देख्दै हुनुहुन्छ तपाईँ?
नेपाल सत्ता परिवर्तन हुन एकदम आवश्यक छ। अब यसमा मैले के देखेको छु भने हो, मैले तपाईँलाई यसको बारेमा अस्ति पनि एउटा भनेको थिएँ, के भनेको थिएँ भनेदेखि नि नेपाल सार्क मुलुक मध्येको एउटा मुलुक हो।
आवश्यक छ त हो, तर हुन्छ कसरी?
सार्क मुलुकमा पाकिस्तानमा कुन मोडलमा जान्छ कहिलेकाहीँ झ्याक्क झुक्क गरेर त्यस्तै जाने हो कि जस्तो लाग्छ। हेर्नुहोस् बङ्गलादेश जस्तो हुने कि जस्तो लाग्छ हेर्दाखेरि, अनि त्यो श्रीलङ्का जस्तो हुने हो कि टाप ठोक्नुपर्ने हो कि एकपल्ट भनेर त्यस्तो लाग्छ।
छरछिमेकीको हालत हेर्दा
है होइन, म्यानमार बर्मा जस्तो हुन्छ कि जस्तो पनि लाग्छ। यति मध्ये कुनै जस्तो चाहिँ हुन्छ यहाँ हेर्नुहोस्, यही चार पाँच छाडा छ नि, त्यसैमध्ये कुनै मोडलमा
दक्षिण एसियाका उत्पीडित मुलुकहरूको जे चित्र हो त्यही नै एउटा हुन्छ यहाँ भन्ने।
त्यही नै एउटा यो हुन्छ। तर अरू देशमा राजा छैनन्, यहाँ चाहिँ भुटानले अहिले तपाईँले हेर्नुभयो भने नि, मैले अस्ति के भने तपाईँलाई फेब्रुअरी 2 मा राजा र मोदीको भेट भयो, थाहा पाउनु भएको छ नि यो कुरा त। फेब्रुअरी 2 तारिकमै त्यो भुटान खबर भन्ने उसले न्युज के हालेको छ भनेदेखि राजा र उसको बिचमा दिल्लीमा गएर भेट भयो, खिचडो चढाइसकेपछि दिल्लीमा गयो, उता भेट भयो, भेट भयो। त्यसलाई चाहिँ गोप्य राख्यो इन्डिया सरकारले, फेरि इन्डियन पेपरले कभर गरेन, तर भुटान खबरले त्यसलाई यसरी यसरी भेट भयो भनेर। अब भेटमा के भयो मैले तपाईँलाई भनेको थिएँ, एक महिनाभित्रमा जब उनी दिल्लीमा औपचारिक रूपमा उसलाई बोलाइन्छ राजा ज्ञानेन्द्रलाई, त्यस पछाडि यहाँनिर नयाँ कोर्स सुरु हुन्छ भनेर मैले भनिसकेको छु। अब त्यो भइसकेपछि के देख्ने, दिल्ली पनि अब के चाहन्छ भनेदेखि तपाईँले हेर्नुहोस्, अब त्यो एक स्टेप बढाएर मैले कुरा गरिदिएँ तपाईँलाई। जगमान गुरुङले कुरा खुलासा गरिदिइसक्नु भएको छ। पहिले 82को असारभित्रमा राजा ज्ञानेन्द्र सत्तामा बस्नुहुन्छ, राजा हुनुहुन्छ, त्यसको केही पछाडि छोटो अवधि भएर त्यसपछि एकैचोटि हृदयेन्द्र हुन्छन्। हृदयेन्द्र भनेको महेन्द्रको पनाती, म यसरी है, महेन्द्रको पनाती, उनी हिन्दू सम्राट हुन्छन् भनेको छ क्या। अनि मैले महेन्द्र राजालाई सुनको थालीमा खुट्टा धोएर पानी खान त अमेरिका भारतले पठाएर तपाईँ हिन्दू सम्राट भनेर घोषणा गरेकै हो। तर जुन मकसदले उसले महेन्द्र राजालाई हिन्दू सम्राट घोषणा गर्यो त्यो पुरा गर्न उसले सकेन, अथवा त्यो अखण्ड भारत बनाउन सकेन। तर अब त्यही महेन्द्रको पनातीलाई हिन्दू सम्राट बनाएर विश्वको राजा बनाउन, हिन्दूहरूको राजा बनाउन खोजेर त्यो अब अघि भनेको शब्द बृहत भारत भन्ने शब्दलाई अनुसरण गरेर एक धक्का फेरि भारतले लगाउँदैछ। अब त्यो भूकम्पमा राजा ज्ञानेन्द्रले कसरी त्यसलाई तर्काएर सुरक्षित गर्न सक्छन्, अथवा हृदयेन्द्रले पनि महेन्द्र जस्तो कसरी रोल खेल्न सकेर बचाउन सक्छन्, त्यो त उनीहरूको राजदरबारको कुरा हो। तर यो घटना एकर्डिङ टु जगमान गुरुङ भनौँ न हामीलाई, जगमान गुरुङ तले भनेको कुरा धेरै पुगिरहेकै पनि छ। जगमान गुरुङको भनाइलाई
महेन्द्र कालमा गरिएको अधुरो प्रयासलाई नातिका पाला पनातिका पालामा ल्याएर प्रमाणित गर्न लागि छ।
फेरि यसपालि खोज्दैछन्, नयाँ कोर्स सुरु भएको छ भारतको। अब त्यसमा दरबारले कस्तो रणनीति खेल्छ, किन म विजय मिश्र जावलले थाहा पाइसकेँ, ज्ञानेन्द्रले थाहा पाएको छैनन् होला भन्ने कुरा आउँदैन, हृदयेन्द्रले पनि यो सुन्यो भने थाहा पाइहाल्छन्। त्यसको लागि अब बुवाले कसो कसो हजुरबाबुले के अरे, हजुरबाबु के भन्ने, अब हजुर के अरे पनाती भनेपछि त जिजु बुवा भन्नु पऱ्यो होइन त, उहाँले के के गरेर बचाउनु भएको थियो भने अब पढ्नु थाल्नु पऱ्यो अब हृदयेन्द्रले पनि, अनि त्यो कोर्सहरू पुरा गर्नु पऱ्यो, अनि त्यस पछाडि बच्न सक्ला। होइन भने फेरि स्वाट भुटानी मोडल कि सिक्किम मोडल कि अथवा अरू केही मोडलहरूमा जान सक्छ। त्यतिखेर हामीले तपाईँले भन्नु होला, ए विजय मिश्रले त अस्ति नै उहिले भन्थ्यो यो कुरा, क्या आएछ है भन्ने खालको हुन्छ, हुने त्यही हो।